नमस्कार, यहाँहरूलाई आज फेरि म जरो किलो महाअभियान सम्बन्धी विशेष जानकारी दिन र आह्वान गर्नको लागि उपस्थित भएको छु। केही समय अगाडि मैले पुनर्जागरणका लागि साङ्गठनिक पुनर्गठन गर्दैछौँ, त्यसको तयारीमा हामी छौँ भनेर भनेको थिएँ। यसबिचमा हामीले पर्याप्त त्यसबारे पूर्व तयारी गरेका छौँ, गर्नुपर्ने अनुसन्धान पनि गरेका छौँ र अबको चरणमा जरो किलो महाअभियान कसरी अगाडि बढ्ने भन्ने केही निष्कर्षमा हामी पुगेका छौँ। छिट्टै नै सङ्कल्प दिवससम्ममा यस सम्बन्धी स्पष्ट मार्गचित्रसहित यहाँहरूलाई सूचना हुने नै छ। खास गरी जो जरो किलो महाअभियानमा पहिल्यै जोडिसक्नु भएको छ, विभिन्न जिम्मेवारीमा रहनुभयो अथवा जिम्मेवारीमा नरहे पनि जरो किलो महाअभियानका क्रियाकलापमा सामेल रहेर यसको विचारधारालाई समाजमा फैलाउनको लागि योगदान गर्नुभएको छ, उहाँहरूका लागि विशेष यो सन्देश हो भने सँगसँगै जो अलि पर रहेर जरो किलो महाअभियानलाई हेरिरहनु भएको थियो, प्रत्यक्ष त्यसमा योगदान गर्न बाँकी थियो, उहाँहरूका लागि पनि हो। समग्रमा भन्दा हामीले 2072 सालमा जरो किलो महाअभियान स्थापना गर्दा जुन स्थापना सम्मेलन हो त्यसमै भनेका थियौँ, एक दशकको समय हाम्रो लगभग यो प्रचारको लागि समाजमा जरो किलो विचारधारा आएको छ, जरो किलो महाअभियान आएको छ भन्ने प्रचार गर्नको लागि नै हामीलाई लाग्छ भनेर भनेका थियौँ। त्यस हिसाबले सयौँ र कतिपय अवस्थामा हजारौँ सदस्यहरू यसको प्रचार प्रसारमा नेपालमा र नेपाल बाहिर धेरै देशमा नेपाली समुदाय भएको ठाउँमा सक्रिय रहनुभयो। त्यसको परिणामस्वरूप देशमा आज सार्वजनिक सङ्कथनमा गहकिलो परिवर्तन भएको छ। केही वर्ष अगाडिसम्म नेपालको मौलिकता सम्बन्धी कुराहरू गर्दाखेरि सार्वजनिक सङ्कथनमा जुन किसिमका प्रतिक्रिया हुन्थे त्यसमा गुणात्मक परिवर्तन अहिले आइसकेको छ। अहिले पछिल्लो चरणमा विचारधारात्मक रूपमा धेरै मानिसहरूले नेपालको मौलिकतालाई प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरालाई स्वीकार गर्नुभएको छ। राजनीतिक रूपमा विभिन्न पार्टीमा रहनु त्यो एउटा आफ्नो रुचिको कुरा भइरहेकै अवस्था छ। सङ्गठनहरू विभिन्न छन्, संरचनाहरू विभिन्न छन्, तर जहाँ रहे तापनि आज नेपालमा मौलिकतालाई प्राथमिकता दिनुपर्छ। नेपालको विकास मौलिकता नभइकन हुँदैन र नेपालको जुन अग्रगति हो त्यसमा चाहिँ हामीले भने जस्तै पुनर्जागरणमा आधारित आधुनिकता र आधुनिकता सहितको पुनर्जागरण चाहिन्छ भन्नेमा धेरैको ऐक्यबद्धता बढिरहेको मैले देखेको छु। त्यस हिसाबले हेर्दाखेरि जुन जरो किलो महाअभियानको पहिलो चरण हो त्यो सफल रहेको यस्तो अनुभूति मलाई आइरहेको छ। तर यतिले मात्रै पुग्छ त भन्दा अब पुग्दैन। अब भनेको साङ्गठनिक रूपमा पनि सक्रिय भएर, साङ्गठनिक रूपमा पनि प्रभावकारी भएर सकारात्मक हस्तक्षेप गर्न प्रभावशाली हुने चरण हो। तर यसको अर्थ आजको भोलि नै फेरि परिवर्तन आइहाल्छ भन्ने होइन। जहिले पनि कुनै नयाँ कार्य गर्दाखेरि तीन चरणमा हुन्छन्। पहिलो चरण भनेको त्यसबारे जानकारी हुने चरण हो, जसलाई अङ्ग्रेजीमा कग्निटिभ डाइमेन्सन भनेर भनिन्छ। दोस्रो चरण भनेको चाहिँ त्यो जुन विषयवस्तुमा जानकारी भयो त्यसबारे सकारात्मक दृष्टिकोण अथवा त्यसको चाहिँ सकारात्मक मूल्याङ्कन गर्ने चरण हो, जसलाई चाहिँ इफेक्टिभ डाइमेन्सन भनेर अङ्ग्रेजीमा भनिन्छ। भने अन्तिम चरणमा आउँछ जहाँ व्यवहारमै परिवर्तन हुने, जसलाई कोनेटिभ डाइमेन्सन भनेर भनिन्छ। मैले हेर्दाखेरिमा त्यो कग्निटिभ डाइमेन्सनमा अथवा ज्ञान दिने, जानकारी दिने, थाहा दिने चरणमा जरो किलो महाअभियान अत्यन्त प्रभावशाली साबित भएको छ र सकारात्मक छवि बन्ने, सकारात्मक दृष्टिकोण बन्नेमा पनि गहकिला उपलब्धिहरू प्रारम्भ भइसकेका छन्। अन्तिम चरण भनेको त्यसमा मानिसहरूले आफ्नो व्यवहारमा परिवर्तन ल्याउने, दैनन्दिन जीवनका व्यवहारदेखि लिएर राजनीतिमा चुनावमा भोट कसलाई हाल्ने व्यवहारसम्मको परिवर्तनसम्म त्यहाँ आउँछ। यो उपभोग कस्तो गर्ने भन्नेदेखि लिएर के पढ्ने, के गर्ने, कहाँ जाने, कहाँ नजाने, केलाई आफ्नो मान्ने, केलाई नमान्ने यावत कुराहरू जुन पर्छन् त्यो अन्तिम चरण हो। त्यसको सानो समूहमा अहिले नै पनि हामीले देख्यौँ भने त्यो सफल नभएको होइन, भएको छ। यसको अर्थ के हो भने विज्ञानको नियमले भन्दा एउटामा सफल भएपछि त्यो कुरा दुईटामा पनि हुन्छ, दुईटामा भयो भने असङ्ख्यमा पनि हुनसक्छ भन्ने चाहिँ गरेर जरो किलो विचारधाराले विचारधारात्मक तहमा, दृष्टिकोणको तहमा साथसाथै व्यवहारिक तहमा, प्रायोगिक तहमा पनि परिवर्तन ल्याउन सक्छ भन्ने कुराको उदाहरण देखिसकेको छ। अब त्यसलाई व्यापक गराउनु जरुरी छ। त्यसलाई जुन नेपाली लगभग जुन 3 करोड सङ्ख्याको जनसमुदाय बनिसकेको छ, त्यो जनसमुदायमा मूल प्रवाहीकरण हुन पर्ने यसको आवश्यकता छ। त्यसको चरण अब पक्कै सुरु हुन्छ। त्यस भएको हुनाले अहिले पनि फेरि मैले आजको भोलि नै केही भइहाल्छ भनिरहेको छैन। जुन 2072 सालमा हामीले सङ्कल्प लिँदाखेरिमा र त्यस पछाडि स्थापना दिवसमा भन्दाखेरिमा भने जस्तै यो सभ्यताकै पुनर्जागरणको कार्य भएको हुनाले यो शताब्दीौँ शताब्दीौँमा हुने र अहिले भएपछि सहस्राब्दीसम्म पनि प्रभाव रहिरहने त्यस्तो महान कार्य भएको हुनाले यसमा हतारिएर आत्तिएर हुने कुरा होइन। यसका लागि पर्याप्त धैर्य पनि चाहिन्छ, यसका लागि पर्याप्त परिश्रम पनि चाहिन्छ, यसका लागि त्यही अनुसारको प्रशिक्षण पनि चाहिन्छ। शिक्षित, प्रशिक्षित, दीक्षित हुनुपर्ने जुन आवश्यकता छ त्यो महत्त्व हामीले अहिले पनि बुझ्नुपर्छ। यसको जुन आधारशिला चतुष्टय छ, यसका सहृदयता दर्शनदेखि लिएर विभिन्न स्थितिगत्यात्मक प्रगतिवाददेखि लिएर राज्य राष्ट्रदेखि लिएर सिद्धान्तहरू जुन बनेका छन् त्यसबारे आम जनसमुदायले बुझ्ने भाषामा, बुझ्ने तरिकाले, सबैले व्यवहारमा समेत त्यसलाई जोड्न सक्ने तरिकाले जन जन समक्ष पुर्याउनु पर्ने हाम्रो उत्तरदायित्व, हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य त्यो छँदैछ। अब अहिले मैले भनिरहेको कुरा के हो भने त्यो गर्ने क्रममा हामीले गुणात्मक रूपमा पहिलो चरणको जुन सफलता हासिल गऱ्यौँ लगभग एक दशकको हाम्रो परिश्रमले, अब त्यसलाई आधार मानेर अब दोस्रो चरणमा अझ प्रखर बनेर, अझ प्रभावशाली बनेर, अझ व्यापक बनेर हामी अगाडि बढ्नुपर्ने अवस्था आएको छ। मैले अघि नै भने हरेक वर्षको जुन संकल्प दिवस हामी मनाउँछौँ दसैँको घटस्थापनाको दिनमा, त्यो समयसम्म हामी तयारीमै हामीले लगाइरहेका छौँ। अहिले पूर्व तयारीका केही कार्यहरू जुन गहन कार्यहरू हुन् ती सकिएका छन्। त्यही खुसियाली मैले यहाँहरूलाई बाँड्न चाहेको पनि हो, साझेदारी गर्न चाहेको पनि हो, अद्यावधिक गर्न चाहेको पनि हो। मैले पुनर्जागरणका लागि साङ्गठनिक पुनर्गठन भनेर जे भनेको थिएँ त्यो गर्ने अब समय आउन लागेको छ। त्यसो भएको हुनाले खास गरी जरो किलो महाअभियानमा प्रत्यक्ष संलग्न रहिसकेका र बाहिरबाट सघाइरहेका सबैजनाले अब अझ बलियोसँग ऐक्यबद्ध भएर अगाडि बढ्ने क्रम आएको छ भने अहिलेसम्म यो महाअभियानबारे जसले सुन्नुभएको छैन उहाँहरूलाई सुनाउनु छ, जसलाई बुझाउनु पर्नेछ उहाँहरूलाई हामी बुझाउने नै छौँ। जो अहिले विभिन्न कोणमा रहेर यसलाई हेरी मात्रै रहनु भएको छ उहाँहरूलाई पनि अब त्यो जानकारीको चरणबाट, कग्निटिभ डाइमेन्सनबाट अब उहाँहरूलाई यो प्रति सकारात्मक दृष्टिकोण भएको जनसमुदायमा परिवर्तन गर्ने कार्यभार पनि हाम्रो रहेको छ। त्यसो भएको हुनाले म यहाँहरूलाई आज त्यही आह्वान गर्नको लागि उपस्थित भएको हुँ। हामी चाँडै नै जुन हाम्रो राष्ट्रोदयका लागि हामीले सङ्कल्प लिएका छौँ, राष्ट्रोदयका लागि जुन हामी ऐक्यबद्ध भएका छौँ, त्यो कार्यलाई अझ प्रखर रूपमा अगाडि बढाउनको लागि अगाडि बढ्नेछौँ। हस्, नमस्कार।